मिडिया लाइन हुन्छ नि, पहिलेदेखि नै मनपर्ने। अनि बम्बे बसेर म खासमा बम्बेमा चाहिँ म म्युजिकको लागि गएको थिएँ। त्यसपछि एक दुईवटा अडिसनहरू पनि गइयो, धेरै अडिसन गयो जाँदा। त्यसपछि एउटा एक्टिङमा पनि केही गर्न सक्छु कि जस्तो आफूलाई फिल भयो। अनि एक दुईजना मान्छेहरूले पनि भन्नुभयो एक्टिङ क्लास लिँदा हुन्छ, नराम्रो हुँदैन भनेर भन्नुभयो। त्यसपछि एक्टिङ क्लास लिएँ मैले किशोर नमित कपुरकोमा, त्यहाँ इन्स्टिट्युट छ, त्यहाँ एक्टिङ क्लास लिएँ। 6 महिनाको कोर्स थियो हाम्रो, त्यो कोर्स भ्याएँ। त्यसपछि 2-3 महिना त्यहाँ बसेँ, त्यहाँको मार्केट बुझेँ, त्यहाँको स्ट्रगल देखेँ। अनि त्यसपछि अब आफ्नो देशमा आएर के गरौँ भन्ने हिसाबले।
तपाईँको रुचि सङ्गीतकै हो कि?
मेरो पहिलो रुचि त सङ्गीतै हो।
सङ्गीत गरिरहनु भएको छ अहिले?
हजुर, मेरो सङ्गीत भने चाहिँ कस्तो चिज भन्दाखेरि मेरो भित्रैबाट आउने चिज हो कि। त्यो गर्दाखेरि मलाई सबभन्दा आनन्द भनेको मलाई गीत गाउन पायो भने मलाई अरू केही चाहिन्न त्यस्तो खाले हुन्छ।
अब अभिनय सुरुवात गर्दै हुनुहुन्छ है, कसरी लानुहुन्छ त यी दुईटै पेसालाई, अब सँगसँगै लानुहुन्छ?
हजुर। होइन, अब सङ्गीत आफ्नो फ्री टाइममा मैले कम्पोजहरू गर्छु, मेरो स्टुडियो पनि चलाउँछु म यहाँ होइन, अनि एरेन्जमेन्टहरू पनि गर्छु म। अनि त्यही अब त्यस खासै गाह्रो नपर्ला।
जस्तो सङ्गीतमै लागेर गीत सङ्गीत निकालौँ, गीत सङ्गीतकै कारणले देश विदेशमा चिन्यौँ भन्ने सोच छ, लागिरहनु भएको छ।
होइन, त्यस्तो छ, सोचाइ छ। हजुर।
अनि अभिनयमा चाहिँ डेब्यु गर्दै हुनुहुन्छ है, कसरी डेब्यु गर्ने अवसर पाउनुभयो?
हजुर। होइन, मलाई पनि जहिले पनि यस्तो एउटा इन्टेन्स लभ स्टोरी हुन्छ नि, त्यस्तो खेल्न मन थियो। अनि ठ्याक्कै साम्तेन दासँग पनि भेटियो, हाम्रो डिरेक्टर दा हुनुहुन्छ, अनि उहाँसँग पनि कुरा मिल्यो। अब सायद उहाँले खोजेको क्यारेक्टर पनि मिल्यो होला।
चुनौती लागिरहेको छ।
होइन, कस्तो हुन्छ भन्दाखेरि मलाई एकदम हेल्प भइरहेको छ। डर भन्दा पनि मलाई यति हेल्प भएको छ, किनभने उसलाई सबै कुरा थाहा छ नि त, उहाँलाई क्यामेरादेखि लिएर हरेक कुरा नलेज छ। अनि त्यो कुराले चाहिँ मलाई एकदम हेल्प भएको छ, किनभने मलाई जब म अलिकति विक फिल गर्छु तब उहाँले सपोर्ट गर्नुहुन्छ।
सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
म हेर्छु,
कस्ता कस्ता सिनेमा हेर्नुहुन्छ?
म सबै खाले सिनेमा हेर्छु।
सबै
हजुर, नेपाली पनि हेर्छु, हिन्दी पनि हेर्छु, इङ्ग्लिस पनि हेर्छु।
पछिल्लो समय नेपाली फिल्म कुन हेर्नु?
मैले छक्का पन्जा हेरेँ,
सबैभन्दा हेर्नु कस्तो लाग्यो नेपाली फिल्म?
एकदमै राम्रो लाग्यो।
कस्तो बनिएको छ?
होइन, अब मैले नेपाली फिल्महरू त आजकल एकदमै हेर्छु म। छक्का पन्जा मलाई एकदमै राम्रो लाग्यो। हामी फ्यामिलीसँगै गएको थियौँ, अनि त्यो सुटिङ, त्यो हरेक कुरा के त्यहाँ लोकेसनदेखि लिएर सबै दिग्गज दिग्गज एक्टर हुनुहुन्थ्यो। जस मलाई एकदमै एन्टरटेनिङ, एकदम पर्फेक्ट मुभी लाग्यो।
भनेपछि सिनेमाबाट आफूलाई एउटा नायकको रूपमा स्थापित गर्छु जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त मलाई मान्छेले मन पराइदिनु भयो भने चाहिँ सायद गर्छु होला। अब मेरो 100% दिन्छु म एक्टिङमा, चाहे म्युजिकमा, म आफ्नो 100% दिन्छु। अब बाँकी त
कसैलाई केही भन्न चाहनुहुन्छ?
म फर्स्टमा त मेरो ड्याड ममलाई thank you, उहाँहरूले सपोर्ट नगरे भए सायद म हुन्थेन। त्यसपछि साम्तेन दाई, डिरेक्टर दाई, उहाँ जस्तो मान्छेसँग काम गर्नु पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा। उहाँको भिजन, उहाँको सोच, उहाँको एउटा the way he thinks एकदमै ब्रिलियन्ट हुनुहुन्छ है। तर त्यस्तो मान्छेसँग काम गर्नु पाउँदा मलाई एकदमै लक्की फिल भएको छ।
जस्तो नेपाली सिनेमामा थुप्रै डाइरेक्टरहरू छन् होइन, थुप्रै कलाकारहरू छन् होइन, तपाईँलाई योसँग काम गर्न पाए हुन्थ्यो भन्ने लागेको छ विशेष गरी?
होइन, मलाई लागेको छ हाम्रोमा पुरुषोत्तम दाई हुनुहुन्छ, उहाँसँग काम गर्ने मलाई धेरै इच्छा थियो। अब फर्स्ट प्रोजेक्टमै उहाँसँग काम गर्न पाइयो। जस्तै मलाई अब महजोडी, मैले एकदम रेस्पेक्ट गर्छु उहाँहरूलाई, उहाँहरूसँग काम गर्नु मन छ। प्रियङ्का कार्की भयो, जुन चल्नुभएको छ यहाँ एकदम उहाँहरूले एउटा राम्रो छाप छोड्नु भएको छ नि त, त्यो उहाँहरूसँग काम गर्न पाए हुन्थ्यो जस्तो हुन्छ।